68 लाख नेपाली नागरिकको स्वास्थ्य उपचारको लागि उपलब्ध गराइएको 10 अर्ब पर्याप्त हो कि होइन? होइन, त्यो फेरि 68 लाख कस्तो मान्छे यहाँ जोडिएको छ भन्दाखेरि एक थरी त मैले भने जसलाई सधैँ अस्पताल राखे पनि नियमित उपचार गरे पनि हुने वर्ग छ, हो कि होइन? 70 वर्ष कटेको, पूर्ण अपाङ्गता भएको, HIV सङ्क्रमित, होइन, टिबी लागेको, कुष्ठरोगी, यिनीहरू जति उपचार दिए पनि नपुग्ने खालको स्थिति छ। अर्को पैसा तिरेर जोडिएको मान्छे पनि को जोडियो भन्दा जसलाई नियमित उपचारको खाँचो छ, जसलाई ठुला ठुला उपचार गराउनु परेको छ, जसलाई अपरेसन गराउनु परेको छ, त्यो वर्ग जोडियो। त्यसले गर्दा उहाँहरूको स्वास्थ्य उपचारको माग त ठुलो हुने भयो। त्यो त राज्यले गर्छु भनेको प्रतिबद्धता त पुरा गर्नु पर्यो। तपाईँ रोगी हुनुहुँदो रहेछ, आउन पाउनुहुन्न भन्न त मिलेन, हामीले त खोजी खोजी ल्याउनु पर्यो, राज्यको त त्यो त दायित्व हो। भनेपछि यसमा अनुदान राज्यले बढाउने नै हो। राज्यले दिएको स्रोत अत्यन्त अपर्याप्त नै हो, त्यसलाई भन्न कुनै कन्जुस्याइँ गर्न हामीले हुँदैन, मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा हुँदैन कि राज्यले उपलब्ध गराएको स्रोत अत्यन्त अपर्याप्त हो, एउटा कुरा। त्यसले गर्दा राज्यले अनुदान बढाउनुपर्छ। दोस्रो कुरा के हो भनेर भन्दाखेरि चाहिँ नि यदि राज्यले अनुदान दिनै नसक्ने हो भने, भन्नाले धेरै बढाउन नसक्ने हो भने, नदिएको होइन, फेरि हाम्रो जस्तो थोरै स्रोत साधन भएकोलाई 10 अर्ब सानो पैसा त होइन, मैले अघि नै पनि भने होइन, त्यो दिइराख्नु भएको छ। गत वर्ष 7.5 अर्ब थियो, यो वर्ष बढेर 10 अर्ब भयो। अहिले बिचमा भुक्तानी साह्रै गाह्रो भयो भनेर थप 1 अर्ब पठाउनु भएको छ, 11 अर्ब त यही आर्थिक वर्षमा आयो। तर त सुरुमै भदौमै सकिसक्यो होइन, पुरानै भुक्तानी 19 अर्ब बाँकी थियो, यो आर्थिक वर्ष सर्दाखेरि त्यो भुक्तानी दिँदा सकियो, अरू भुक्तानी दिन बाँकी नै छ, यतावतै छ। दोस्रो कुरा के हो भन्दाखेरि राज्यको अनुदान त नबढी सुखै छैन। हेर्नुहोस्, 10 अर्बमा रहेर त त्यो सम्भवै छैन यो कार्यक्रमलाई। तर राज्यको अनुदान चाहिँ नि व्यापक धेरै नबढोस् भन्नको लागि अर्को उपाय के हो भने यसमा तिर्नुपर्ने, नागरिकले तिर्नुपर्ने पैसा बढाउनु पर्यो कि अहिले 3500 प्रति परिवारले तिर्छ, त्यो बढाउने निर्णय गर्ने हो भने पनि सरकारले नै निर्णय गर्नुपर्छ, स्वास्थ्य बीमा बोर्डले गर्ने होइन, त्यो निर्णय सरकारले नै गर्नु पर्यो कि अब हामीले यतिभन्दा बढी दिन सक्ने अवस्था छैन, राज्यको स्रोत साधनले थेक्दैन, नागरिकलाई चाहिँ नि सक्नेलाई अलि बढी तिराउँ भन्ने हिसाबले प्रोग्रेसिभ प्रिमियम अहिलेको कानुनमा व्यवस्था छ। त्यो हिसाबले प्रिमियम बढाउने हो भने पनि राज्यले निर्णय गर्नु पर्यो, राज्यको छनौटको विषय हो त्यो, राज्यले निर्णय गर्नु पर्यो। अर्को भनेको होइन, हामी अनुदान पनि खासै बढाउन सक्दैनौँ, प्रिमियम पनि नथपौँ भन्ने हो भने दिइरहेको सेवा कटौती गर्नु पर्यो। यो तीनटा कुरा हुन्, यसको अर्को विकल्पै छैन। हामीले प्रष्टसित सरकारसँग लिखित रूपमा, मौखिक रूपमा भनेका, लेखेर दिएका कुरा के छन् भन्दा स्वास्थ्य बीमा ऐनमा केही प्रावधानहरू छन्, त्यसलाई कार्यान्वयन गरौँ, स्रोतको समस्या आउँदैन, यो 1 लाख होइन 4-5 लाखसम्मको उपचार सेवा दिन सकिन्छ भनेर विज्ञहरूको प्रतिवेदनले पनि भनेको छ, स्वास्थ्य बीमा ऐनले पनि भनेको छ, हामीले पनि भनिराखेका छौँ। यो स्वास्थ्य बीमा बोर्डले निरन्तर सरकारलाई भनिरहेको छ। त्यो भनेको के हो भन्दा यसलाई अनिवार्य बनाऊँ, कानुनले अनिवार्य भनेको छ। स्वास्थ्य बीमालाई छनौटको विषय नबनाऊ, अनिवार्य बनाऊ। स्वास्थ्य बीमा ऐन 2074 को दफा 3(1 ले यही भन्छ, सबै नागरिकलाई यो अनिवार्य गराउँ। सेवालाई सुदृढ बनाउने कुरा त मैले कमिटमेन्ट गरिहालेँ, गर्दै लाने। हामीले मात्रै गरेर हुने, अस्पतालदेखि, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयदेखि, निजी क्षेत्रदेखि सबै संलग्न भएर यसलाई सुधार गरेर लैजाउँ, त्यो सुधार गरौँ। अर्को कुरा कानुनले के भनेको छ भन्दाखेरि त्यो दफा 3 ले के भन्छ भने यसमा बढी सक्नेले बढी तिर भन्छ। यसमा सबै राष्ट्रसेवक ल्याऊ भन्यो, अनिवार्य भनेको छ, यहाँ चाहिँ अप्सनल होइन। राष्ट्रसेवक भने सबै कर्मचारी पनि परे, सबै जनप्रतिनिधि पनि परे। राज्यबाट स्रोत साधन लिएका, सुविधा लिने अथवा राज्यले पहिचान दिएका सबै व्यक्तिहरू भन्नाले राज्यसँग जोडिएका सबै व्यक्तिहरू यसमा परे। अनिवार्य बिमा हुनुपर्ने व्यवस्था छ। उनीहरूलाई फेरि बिमा हुने मात्रै भनेको छैन कि बिमा गर्दा तिमीले पाउने तलबको, वार्षिक तलबको 1% स्वास्थ्य बिमालाई देऊ, त्यति नै पैसा रोजगारदाताले तिर भनेर कानुनमा लेखेको छ। यो मैले भनेको कुरो होइन, पार्लियामेन्टले बनाएको कानुनमा लेखिएको कुरा हो। त्यो भनेपछि सरकारी कर्मचारी सबै बिमित हुनु पर्यो, जनप्रतिनिधिहरू सबै बिमित हुनु पर्यो, अनि त्यसपछि सङ्गठित क्षेत्रमा काम गर्ने, सरकारसँग अनुमति लिएर खोलेका सङ्गठित संस्थाहरू जति छन् त्यसमा कार्यरत जम्मै कर्मचारी पनि त्यसमा आबद्ध हुनु पर्यो। उनीहरूले पनि के गर्नु पर्यो, आफ्नो वार्षिक आम्दानीको 1% तिर्नु पर्यो, 1% रोजगारदाताले तिर्दिनु पर्यो। त्यो स्रोतको ठुलो चाहिँ नि पोको त्यहाँ छ। त्यो स्रोतलाई यहाँ जोडौँ भनेर हामीले पटक पटक पत्राचार गरेका छौँ। यो स्वास्थ्य बीमा बोर्डले गर्न सक्ने विषय होइन। कतिपय ठाउँमा प्रश्न उठ्छ किन नगरेको त भनेर, हामीले गराउन सक्ने विषय होइन। यो त समग्र राज्यसँगै उभिदिनुपर्छ। नेपाल सरकार, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्रम मन्त्रालय, उद्योग मन्त्रालय, सबै यानि कि विभिन्न मन्त्रालयहरू एकै ठाउँमा उभिनुपर्ने हुन्छ। सबै एकै ठाउँमा बसेर यसलाई इन्फोर्स गर्यो भने मात्रै त्यो कानुन कार्यान्वयनमा आउँछ। त्यो गर्ने बित्तिकै अरबौँको रिसोर्स त्यहाँबाट उठ्छ, राज्यले थप पैसा दिन पर्दैन। अर्को कुरा हामीले के भनिरहेछौँ भन्दाखेरि कि छरिएर रहेका कार्यक्रम दर्जनौँ छन्, त्यसमा अरबौँ खर्च भएको छ। त्यो छरिएर रहेको कार्यक्रममा के भएको छ भन्दा सक्नेले लाभ लिएको छ, नसक्नेले पाएको छैन। स्वास्थ्य बिमामा त के हुन्छ भन्दा आम नागरिकलाई जिल्ला जिल्लामा प्रत्येक वडामा दर्ता सहयोगी छ, त्यहीँबाट उसले बिमाको कार्ड पाउँछ, नजिकको अस्पतालमा गएर जचाउँछ। त्यहाँ त कहीँ फोर्स, कहीँ भनसुन, कहीँ सिफारिस, कहीँ निवेदन चाहिएन। स्वास्थ्य बिमामा सबैलाई आबद्ध गराउँ, ती सबै कार्यक्रमलाई एकै ठाउँमा ल्याउँ। राज्यको अरबौँ रुपियाँ विभिन्न ठाउँबाट सेवा दिनभन्दा एकै ठाउँमा दिँदा राज्य बलियो पनि देखिन्छ, नागरिकलाई पाएको अनुभूति पनि हुन्छ, राज्यको खर्च बढ्ने होइन, खर्च घट्छ। हिजो छरिएर रहेका कार्यक्रम सञ्चालन गर्नलाई त्यहाँ 40 अर्ब जति छरिएर रहेको कार्यक्रममा खर्च हुन्छ हेर्नुहोस्, त्यसलाई एकै ठाउँमा ल्याउने हो भने मलाई लाग्छ 4-5 अर्ब त त्यहाँको प्रशासनिक खर्चै घट्छ एकै ठाउँ ल्याएपछि, त्यसको व्यवस्थापकीय खर्च नै घट्छ। भनेपछि त ठुलो स्रोत त्यहाँ छरिएर रहेको छ, त्यसलाई ल्याउँ भन्ने हो। र अर्को कुरा, अरूको अभ्यासलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। छिमेकी मुलुकमा पनि स्वास्थ्य बीमा छन्, अरू मुलुकमा समुद्र पारी पनि स्वास्थ्य बीमा छन्, कसरी चलाइरहेछन् भन्दाखेरि तपाईँको सिनट्याक्स चुरोटमा, रक्सीमा भनेको नागरिकको स्वास्थ्यमा प्रतिकूल असर पार्ने जति पनि वस्तुहरू, सेवाहरू उपभोग भएका छन् त्यसबाट उठेको निश्चित प्रतिशत रकम स्वास्थ्य बीमा कोषमा आउनुपर्छ। त्यो मैले मात्रै भनेको होइन, यो त संसारभरि अभ्यासमा भएको विषय हो। अर्को कुरा, राज्यले निश्चित प्रतिशत इयरमार्क गरेको हुन्छ स्वास्थ्य बीमा, त्यसै चल्ने विषय नै होइन। यसलाई त अरबमा होइन, भोलि गएर खरबमा रिसोर्सको आवश्यकता पर्छ। अहिले अरबमै हामीले धेरै चर्चा गरेका छौँ होइन। म मान्छु यसको गुणस्तर सुधार गर्नुपर्नेछ, यसमा कैयौँ कुराहरू मिलाएर लानुपर्नेछ, तर स्रोतको हिसाबले हेर्दाखेरि सबैभन्दा ठुलो अहिलेको समस्या भनेको स्रोत हो र अरू थुप्रै ठाउँबाट स्रोत प्राप्त हुन सक्छ। त्यो भयो भने मात्रै हामीले यो आम्दानी र खर्च बिचको जुन नमिलेको तालमेल हो, जुन खाडल हो, त्यसलाई पुर्न सक्छौँ। हामीसित धेरै विकल्प छैनन्, यसमा सिरियस ढङ्गबाट छलफल गरौँ। र स्वास्थ्य बिमामा आज व्यक्तिको कुरो म यहाँ छु, म भोलि हुन सक्छु अथवा हुन सक्दिनँ, त्यो ठुलो कुरा होइन, को कहाँ छ भन्ने कुरा ठुलो कुरा होइन, तर यो त निरन्तर नागरिकलाई प्रवाह गर्ने सेवाको विषय हो। यसमा अहिले अस्पतालहरूलाई समयमा भुक्तानी दिन नसक्दा अस्पतालले औषधि बिरामीलाई दिन नसकेको अवस्था छ, हो कि होइन? गुणस्तरीय सेवा अस्पतालले नदिँदाखेरि पनि हामीलाई कारवाही गर्न गाह्रो परिरहेछ। किन भन्दा उनीहरूले के गर्छन् भन्दाखेरि पैसै दिनु भएन भन्छन्। हुन पनि पैसै दिन सकिएको छैन, करोडौँ पैसा भुक्तानी दिनुपर्ने छ प्रत्येक हस्पिटललाई, हामीले दिनुपर्ने भुक्तानी अरबौँमा बाँकी छ। अस्पतालले चाहिँ आफू चल्नलाई धौधौ परेको कुरा सुनाइरहेको स्थिति छ। अहिले तपाईँले उठाइहाल्नु, कतिपय अस्पतालले दुखेसो गुनासो गर्दा गर्दै के भन्दा आजित भएर हैरान भएर पैसा नपाएपछि सेवा दिन सकिँदैन भनेर प्रश्न उठाइरहेको स्थिति छ। अब यो अवस्था छ। पहिलो कुरा त के हो भन्दाखेरि समयमा भुक्तानी दिनुपर्छ। भुक्तानी दिनलाई यी विभिन्न खालका आवरणका कुरा गरेर काम छैन। हेर्नुहोस्, यो सुधार ऊ सुधार भन्ने कुरो त्यसले 2-4% खर्चको चाहिँ नि कटौती गर्ला, व्यवस्थापन गर्ला, त्योभन्दा धेरै गर्ने अवस्था चाहिँ छैन। त्यो प्रयत्न निरन्तर भइआछ होइन, हाम्रो सिकाइको आधारमा गर्दै जाने हो नीतिगत निर्णयहरू, सुधारका व्यवस्थापकीय कामहरू चाहिँ। तर मूल कुरो पैसाकै हो। पैसा नभएपछि अस्पतालले समयमा भुक्तानी पाएनन्, अस्पतालले समयमा भुक्तानी नपाएपछि अस्पतालले औषधि दिन हिचकिचाहट गरे, बिरामीहरूलाई सेवा दिन हिचकिचाए, बिरामीलाई दुःख दिन खोजे, यो खालको स्थिति निर्माण भयो। त्यो उनीहरूको पनि बाध्यता।